नमस्कार, म डाक्टर सुमित अग्रवाल। आज हामी एकदमै जल्दो बल्दो विषयको बारेमा कुरोकानी गर्छौँ। आमाहरूले प्रायःजसो बच्चाहरूलाई मेरो बच्चा धेरै रुन्छ भन्ने जिज्ञासा लिएर आउँछन्। हामीले यो रुवाई चाहिँ असहज हो कि अनौठो रुवाई हो कि यो नर्मल हो भन्ने कुरा कसरी छुट्याउने त? आज हाम्रो बोलाइ यही विषयमा केन्द्रित हुन्छ। साधारणतया बच्चाहरू चाहिँ असहज रूपमा रुने, निरन्तर रुने वा बढी रुने चाहिँ सुरुको 3 महिनामा, जन्मेको सुरुको 3 महिनामा बढी रुन्छन्। औसत स्टडीहरूले के देखाउँछ भने औसत रूपमा बच्चाहरू 70 देखि 140 मिनटसम्म रुन्छन् दिनको सुरुको 3 महिनामा। विभिन्न अध्ययनहरूले के देखाएको छ भने सुरुको 6 हप्तामा बच्चाहरू यदि 4 घन्टाभन्दा बढी रोएका छन् भने वा 8 देखि 9 हप्ताको बच्चाको हकमा 3.5 घन्टाभन्दा बढी रोएको छ भने वा 10 देखि 12 हप्ताको बच्चामा चाहिँ यदि 2.5 घन्टाभन्दा बढी प्रत्येक दिन रुन्छ भने त्यसलाई चाहिँ नर्मल मान्न सकिँदैन। त्यो चाहिँ असामान्य रुवाई हो। साधारणतया बच्चाहरू यस्ता रूपमा रुइराख्दाखेरि त्यो बच्चाको लागि मात्रै नभएर आमा बुवा तथा उपचार गर्ने चिकित्सकको लागि पनि असहज परिस्थिति सिर्जना गर्दछ र यो चाहिँ परिवारमा यसले ठुलो समस्याको रूपमा लिन्छ मान्छेहरूले। त्यही भएर साधारणतया बच्चाहरू किन यसरी रुन्छन् भन्ने विषयमा हामीले कारणहरू खोताल्दाखेरि चाहिँ पेट रोग सम्बन्धीका समस्याहरूले गर्दाखेरि हुनसक्छ, जसमा चाहिँ खानपानको प्रक्रिया नमिल्दाखेरि कि त कम खुवाउने कि बढी खुवाइदिने कि खाँदाखेरि दुध सँगसँगै हावा बढी खाइदिने, यसले गर्दाखेरि पेट ढाडिने हुन्छ। त्यो सँगसँगै कुनै बच्चालाई गाई भैँसीको दुधको एलर्जी छ, यस्ता बच्चाहरूलाई गाई भैँसीको दुध प्रदान गरिएको छ भने यस्ता बच्चाहरूमा पनि रुने समस्या बढी हुन्छ। यसका सँगसँगै हाम्रो आन्द्रामा हुने विभिन्न किसिमका जीवाणुहरू, कीटाणुहरूको एक आपसमा तालमेल नमिल्दाखेरि, जसलाई हामी गट माइक्रोफ्लोराको वातावरणीय प्रभावले गर्दाखेरि पनि बच्चाहरूमा रुवाई बढी हुन सक्दछ। यो कुरालाई केले प्रमाणित गर्छ भने विभिन्न किसिमका प्रोबायोटिक्स, एल र्युटेरी प्रोबायोटिक दिँदाखेरि बच्चाहरूलाई यो रुवाईको समय चाहिँ कम हुन गएको भन्ने विभिन्न अध्ययनहरूले प्रमाणित गरेको छ। अब रुवाई चाहिँ असहज हो कि जसलाई हामी इन्फेन्टाइल कोलिक भन्छ, त्यसलाई हामीले कसरी परिभाषित गर्छौँ त? साधारणतया जो बच्चा स्वस्थ छ, अरू कुनै समस्या छैन, दिनको 3 घन्टा वा त्यसभन्दा बढी रुन्छ, हप्तामा 3 दिनभन्दा बढी रुन्छ र उमेर 3 महिनाभन्दा कमको छ र यस्तो रुवाई 3 हप्ताभन्दा बढी निरन्तर रूपमा भइरहेको छ भने यसलाई हामी इन्फेन्टाइल कोलिक भन्दछौँ। यस्ता रुवाईलाई हामीले साधारण रुवाईसँग कसरी छुट्याउन सकिन्छ? साधारणतया यो रुवाई चाहिँ एकदमै बढी हुन्छ, साधारणतया रोएको भन्दा ठुलो स्वर हुन्छ, पिच एकदम हाई हुन्छ र कुन बेला रुन्छ भन्ने कुनै निश्चित हुँदैन, आफै रुने आफै बन्द हुने हुन्छ। यो सँगसँगै जिउका विभिन्न भागहरू कडा पार्ने, हात मुठी कस्ने, हात खुट्टाहरू माथि उचाल्ने, ढाडहरू बाङ्गो गर्ने, पेट एकदम साह्रो गर्ने यस्तो गर्छ र कुनै पनि विधिले बच्चालाई शान्त पार्न सकिँदैन। यस्तो हुँदाखेरि चाहिँ साधारणतया यसलाई हामी इन्फेन्टाइल कोलिक भन्छौँ र यसको उपचारको लागि अघि मैले भने जस्तै प्रोबायोटिक्सहरूको केही रोलहरू छ। त्यो सँगसँगै बच्चालाई ठाडो पार्ने, अलिकति डकारहरू दिन लाउने, यस्तो गरेर चाहिँ यसलाई केही हदसम्म कम पार्न सकिन्छ।